58 सालको जेठ 19 गते राति 9 बजे नेपालको नारायणहिटी दरबारमा राजद्रोह हत्याकाण्ड घटेको थियो।
स्वर्गीय श्रीपाद वीरेन्द्र विक्रम पादे, स्वर्गीय श्रीपाद बडमारायण।
So hello guys, welcome to our vlog again. र फेरि पनि हामी नयाँ भ्लग लिएर आइसकेको छौँ। सबैजना सन्चै हुन्छ होला, हामी पनि यता सन्चै छौँ। र आजको भ्लग विशेष भनेको आज जेठ 19 गते यानि कि ब्ल्याक डे अफ नेपाल होइन। र जहिले पनि बिर्तामोडमा अथवा नेपालको धेरै ठाउँमा ब्ल्याक डे अफ नेपाल चाहिँ दियोहरू बालेर मनाउने अथवा सम्झनाको रूपमा लिएर मनाउने गर्छौँ होइन। र त्यसै गरी आज पनि यो साल हामीहरू बिर्तामोडको मुक्ति चोकमा मनाउने तयार भएर जम्मै साथीहरू दाजुहरू आउँदै हुनुहुन्छ, जुन हामी वेटिङमा छौँ अहिलेसम्म। र दाजुहरू पर चढिसक्नु भएको छ, जुन यहाँबाट देखिँदैन र हामी अलिकति पर छौँ। हामी यहाँ चारजना बसेका छौँ त्यही वेटिङको लागि। र अब दाईहरू पनि आउनुभयो, हामी पनि वहीँ जाँदैछौँ होइन।
अघि नै आएका आउनु चाहिँ।
तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। र जतिजना नयाँ मान्छे आउनु भएको छ, जतिजना नयाँ मान्छे जोडिनु भएको छ, सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। र आजको दिनलाई सम्झनापूर्वक सबैजनाले हेरेर कमेन्ट गर्न पनि नबिर्सिनु होला है। यो चाहिँ बिर्तामोडको मुक्ति चोक हो र यहाँनिर चाहिँ दाईहरूले तयारी गर्दै हुन्छ र हामी पनि यहीँ बसिरहेको छौँ है। हामी अलिकति पर छौँ किनभने ट्राफिक अलिकति बढी छ र अहिले हामी त्यहाँ नजाने, एकछिनमा जाने हामीले सल्लाह गरेर हामी चारजना चाहिँ यहीँ बसिरहेको छौँ। बहिनी पनि यहीँ आइरहेको हेरिरहेको छिन् होइन। दाईहरू तिनजना हुनुहुन्छ अहिले, त्यहाँनिर क्यान्डलहरू बाल्ने ओर्ने तयारी गर्दै हुनुहुन्छ।
यो अहिले हामी यहाँ रुकेर बस्नु पर्यो होइन।
र अहिले हो र हावाले होला नि।
मलाई चाहिँ दुईटा
नहाल्नु, अलिक कम्ती कम्ती हाल्नु,
भेरमा हाल्नु।
मलाई त्यो तेल दिनु एउटा।
सो अहिले चाहिँ हामी दियो तयार पार्दैछौँ होइन, सबैजना मिलेर, दाजुहरू पनि हुन्छ, सबैजना हुन्छ। दियो रेडी पारेर हामी हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ।
बाजा बाज्छ बाजा दुइटै
ए यहाँ ठोक्देऊ न, जे पर्छ पर्छ है, उल्टो बाल्नु हुँदैन नि त।
आदित्य दादा,
त्योभन्दा अगाडि चाहिँ मोमबत्तीको व्यवस्था थियो, त्यो भन्नुभएको।
ल्याऊ न मलाई कति
thank you thank you.
जन्म जयन्ती
मजाले हालिँदैछ।
म त तपाईँ त काठमाडौँ पो जानुभयो कि भन्दै थिएँ।
हालिँदैछ,
हावा चाहिँ अलिक कम लाग्दै हुन्छ नि एकछिन, हावाले लाग्छ डिस्टर्ब गर्ने हो।
दुईवटा मात्रै हो, दुईवटा दुई जोडी हुनु हुँदैन।
भयो भयो, छोडिदेऊ न। अब त तेल कहाँ पुग्छ हातको अहिले सबै लाएर छोडिदेऊ त्यहाँनिर।
सिङ्गल आएछ, सिङ्गल सिङ्गल एउटा आएछ। बाती पुग्छ होला।
उयोले बाती हेर न, ढङ्ग चाहिँ हेर न, यसको ढङ्ग, यो मान्छेको यो ढङ्ग चाहिँ यो मान्छेको।
अनिक दादाको हो।
अनिक दादाको चिनिहाल्छ।
लु हेर, लु
दिदी कसको फोन हो यहाँ? कसको फोन हो यहाँ?
हेर्नु त, लु एउटा कता फर्केको छ।
एकछिनमा।
दिदी कहाँबाट ल्याउनु भएको तपाईँले यो?
क्यामेरामा त सिलियाको फोटो रहेछ त यार।
बाती पुगेन नि त।
गाइज हामीले चाहिँ लेट राजाको सम्झनामा बातीहरू तयार पारेर तेलहरू हालेर होइन सबै तयार पारिसक्यौँ। कुनै कुनै पुगेको छैन, एकछिनमा अझै हाल्न बाँकी नै छ।
यसलाई अलिकति छरौँ न, एकै ठाउँ भन्दा पनि अलिक टाढासम्म छिलिमिली राम्रो देखिन्छ क्या।
हाल्नेछौँ है, सबै तयार हुँदैछ। अब अलिकति समय दिएर हामी आगो पनि बाल्नेछौँ। यहाँनिर हल्का बाती बालेर राजाको सम्झनामा केही समय यहीँनिर हामी मौन धारण गरेर बस्नेछौँ।
बाती भएको भएको यता ल्याउँदै गर्नु।
सो गाइज यो चाहिँ साँझको बिर्तामोड हो होइन, होटल हिकोलाको अगाडि मुक्ति चोकमा छौँ हामी। बहिनीहरू सबैजना दाजुहरू उहाँ उभिरहनु भएको छ। अनि वहाँनिर तेलमा दियोहरू हाल्दै हुनुहुन्छ। हामीले पनि तेल दियो हाल्यौँ ओर्यौँ। अनि अहिले यता हल्का अलिकति छेउमा आएर बसेका छौँ होइन। सन्देश दाइ उता हुनुहुन्छ। अब टाइम हुँदैछ, अलिकति नभरिएको दियोहरूमा भर्दै हुन्छ बाती लगाएर। केही समय लाग्नेछ, केही समय कुरिदिनु होला। त्यसपछि हामी हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ होइन। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला सबैजनाले।
2058 सालको जेठ 19 गते राति 9 बजे नेपालको नारायणहिटी दरबारमा राज र हत्याकाण्ड घटेको थियो र आज त्यो दरबार हत्याकाण्डको 24 वर्ष पुगेको छ। र त्यो दरबार हत्याकाण्डमा हाम्रा राजा श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेव सहित रानी ऐश्वर्या, तत्कालीन युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति लगायत अन्य 11 जना राज परिवारका सदस्यसहित अन्य धेरैजना व्यक्तिहरू बाहिर निकालिएको छ र धेरैजना व्यक्तिहरूको निधन भएको छ, धेरैजना गायब हुनुहुन्छ त्यस पछाडि। र उहाँहरू सबैको चिरशान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण गरौँ र त्यस पश्चात हामी यो दियो बालेर उहाँहरूप्रति उहाँहरूको वैकुण्ठवास होस् भनेर कामना गर्दछौँ। र हामी एक मिनट मौन धारण गर्नुहुनको लागि र समय हेर्नको लागि म प्रकाश दाजुलाई हार्दिक अनुरोध गर्दछु। ल,
ल ज्वालाजी,
समय सुरु भयो, मौन धारण।
अब के गर्नु? ल
समय सकिएको छ, धन्यवाद। र यो दियो बालेर यहाँ अब हामी गरौँ, त्यस पछाडि सबैजनाले
यो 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 खोल न।
अब यो बाल्नु थाल्नु, बाल्नु बाल्नु ल।
र अहिले चाहिँ दियो बाल्न सुरु भइसकेको छ। दाजुहरूले दियो बाल्दै हुनुहुन्छ होइन। हामी पनि छौँ, साथमा छौँ।
श्री 5 महाराज वीर विक्रम शाह सरकारको
जय
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ
आजका जनता के भन्छन्?
राजा चाहियो,
आजका जनता के भन्छन्? राजतन्त्रले भन्छन्। हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ। हावा चलो क्या फेरि।
तल तल चाहिँ बल्छ, माथि माथि अलिक गाह्रो भयो कि। तल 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 राख्नु, तल तल बल्छ।
यो धर्म ठुलो बनाइएको छ।
जय नेपाल।
यो जय देश जय नरेश।
माथि त बल्न दिँदैन, तलै बाल्नु।
जय देश जय नरेश।
अब अर्को पालि चाहिँ नि नेक्स्ट टाइम चाहिँ ठुलो हुन्छ क्या, लगभग यत्रो बनाउनु पर्छ, सानो भयो यो।
अर्को पालिसम्म त राजै ल्याउनुपर्छ होला हो त अनि
राजै ल्याउनु त्यो त हो, अनि त ठुलो हुन्छ। यहाँ त राष्ट्रपिताको शालिग निर्माण हुन्छ, राष्ट्रपिताको पृथ्वीनारायण शाहको शालिग निर्माण हुन्छ यहाँ।
हो त अनि
यहाँ मुक्ति चोकको अर्थ के हो? वीरताबाट चाहिँ कस्तो गुलाम भएको थियो र मुक्ति दिनु पर्यो? मलाई कसैले एन्सर दिन सक्छ? होइन भन्नु त, के हो मुक्ति चोकको अर्थ के हो?
हो।
हावादारी। यहाँ राष्ट्रपिताको शालिग निर्माण गर्ने हो।
तल राख्नु पर्ने भयो यसलाई।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो भाषा हाम्रो भेष।
राजतन्त्रले भन्छ।
र आजको प्रोग्राम यसरी
राजतन्त्रले भन्छ।
समापन गरिँदैछ होइन। यो चाहिँ बिर्तामोडको मुक्ति चोक सबैभन्दा मेन चोक हो र हामी सबै मुक्ति चोकमै उभिएका छौँ। हावा एकदमै ज्यादा भइरहेछ र बोल्न दिइरहेको छैन लाइटहरू। आज चाहिँ श्रीमाधिराज राज परिवारको श्री शान्तिको लागि सबैजनाले दिदी दाजुभाइ दिदीबहिनी सबै दाजुहरू भाइहरू सबैजनाले हामीले दियो बालेर कामना गरेका छौँ है। र यो चाहिँ बिर्तामोडबाट हो।
स्वर्गीय श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव, स्वर्गीय श्री 5 महारानी ऐश्वर्या शाहदेव। हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
नेपाली जनता के भन्छन्?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छन्?
राजतन्त्रले भन्छ।
जय जय गोरख, जय जय काली,
जय जय गोरख, जय जय काली,
जय जय गोरख, जय जय काली,
राजतन्त्र यसै पालि।
जय जय गोरख, जय जय काली,
राजा आउँछन् यसै पालि।
जय जय गोरख, जय जय काली।
राजा आउँछन् यसै पालि।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
समयमा आइपुगेका छौँ। आज जति पनि उपस्थित हुनुहुन्छ हाम्रा सम्पूर्ण देशप्रेमी, राष्ट्रवादी, देशभक्त दाजुभाइ दिदीबहिनी, मेरा आदरणीय मित्रजन, सामाजिक अभियन्ता, धार्मिक अभियन्ता, देशप्रति चिन्तन गर्ने जो हाम्रो छोटो समयमा पनि लु है यस्तो छ आइदिनुहोस् भन्दा सबै कुरा छोडेर जति यहाँ उपस्थित हुनुभएको छ, यो भनेको तपाईँहरू सबै सेनापति हो, सामान्य होइन। जसले अहिलेको यो गणतन्त्रले खबरदार भनेर अम्लो देखाएको बेलामा पनि तपाईँहरू आएर यसरी राज संस्थाप्रति जुन आफ्नो आदर सद्भाव तपाईँहरूको श्रद्धा देखाउनु भएको छ, त्यसप्रति कोटी कोटी नमन। आइदिनु भयो कार्यक्रममा, सर सहयोग गरिदिनु भयो, समर्थन जनाउनु भयो, उपस्थिति जनाउनु भयो, धेरै धेरै धन्यवाद। सक्रिय राजतन्त्र
जिन्दाबाद, देश बचाऊ, हाम्रो देश प्यारो छ,
राजा ल्याऊ, हाम्रो राजा, हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
जय जय गोरख, जय जय काली,
राजा आउँछन् यसै पालि।
जय जय गोरख, जय जय काली,
राजा आउँछन् यसै पालि।
जय राष्ट्रदेव पशुपतिनाथ।
जय।
विदेशी दलाल होसियार,
होसियार होसियार।
विदेशी दलाल भगाउँछौँ।
सो गाइस, यसरी नै आज हामीले हाम्रो प्रोग्राम यसरी सकेका छौँ होइन। जुन स्वर्गीय महाराज धीराज राजा वीर विक्रम शाहतर्फ हामीले प्रकट व्यक्त गरेको छौँ र आजको भिडियो यसरी हामीले सक्यौँ। र जतिजनाले हाम्रो भिडियो हेरिदिनु भएको छ सबैजनालाई धेरै धेरै माया र सबैजनाले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आजलाई भने बाई।